विशिष्ट योगदान उहाँको रह्यो। नेपाली कङ्ग्रेस र नेकपा दुईटा मिलेर, नेकपा एमाले मिल्दा त्यो बेलामा हाम्रो प्रचण्ड बहुमत थियो, दुई तिहाई बहुमत थियो। माओवादीले संविधान सभा बहिष्कार गरिरहेको थियो। त्यो बेलामा केपी ओली एकदम स्ट्रङ लिडर, बलियो नेताको रूपमा उहाँको परिचय बनेको थियो। माओवादीका विरुद्ध बोल्ने, प्रष्टसँग कुरा राख्न सक्ने। हाम्रो सभापतिको बारेमा टिप्पणी के रहन्थ्यो भने उहाँले बोलेको पनि बुझिन्न, उहाँ अल्मलिनु भयो, यस्तो यस्तो कुरा सुरु हुन्थ्यो। यसै गरिकन संविधान सभाको भवनभित्र काङ्ग्रेस र एमालेको संयुक्त बैठक थियो। त्यो बैठक भएको बेलामा सभापति सुशील कोइरालाको पनि सम्बोधन थियो, ओलीजीको पनि सम्बोधन थियो। र संयुक्त बैठकमा ओलीजीले बोल्दै गर्दाखेरि माओवादीहरूले बहिष्कार गरेको, बाहिर बसेको माओवादीलाई बाहिरै छाडिदिनुपर्छ, काङ्ग्रेसको खुट्टा परालको जस्तो भयो, बलियोसँग काङ्ग्रेसले खुट्टा टेक्नुपर्छ भनेर बोल्दै गर्दा हाम्रो रौँ ठाडो भएको थियो। अन्त्यमा सुशील दाई बोल्नुभयो, सुशील दाई बोल्दै गर्दाखेरि सबैलाई मिलाउनुपर्छ भन्नुभयो, धेरै लामो बोल्नु भएन। त्यहाँ यसो छलफल हुँदै गर्दाखेरि नेता भनेको यस्तो पो हुनुपर्छ, बलियो भनेको जस्तो लाग्यो। त्यो बेलामा सुशील कोइराला होइन माओवादीलाई छाडिदिनुपर्छ भन्ने उहाँको सोच दृष्टिकोण रहेको भए आज हामी कसैले पनि अनुमान नलगाएको, कल्पना नगरेको युद्धको भुमरीमा हुन्थ्यौँ। किनकि अघि डाक्टर पोखरेलले चर्चा गर्नुभयो, थुप्रै देशहरू यस्तो खालको हाम्रो जस्तो राजनीतिक सङ्क्रमणबाट, अप्ठ्यारोबाट गुज्रेर बाहिर निस्किएका छन्, तर नेतृत्वले सम्हाल्न नसक्दा यति ठुलो राजनीतिक द्वन्द्वमा परेका छन्। सङ्ख्याको हिसाबले हेऱ्यो भने पनि त्यो 50% भन्दा बढी छ। हाम्रोमा सुशील कोइरालाको सुझबुझ, त्यो काङ्ग्रेसको क्यारेक्टर मिलाउने, सबैलाई सम्हाल्ने, सबैलाई मिलाउनुपर्छ, यो सङ्ख्याको अहङ्कार राख्नुहुन्न, हाम्रो काम हो, हाम्रो ड्युटी हो भन्ने त्यो क्यारेक्टरको कारणले गर्दाखेरि पनि लिडरसिपमा त्यो आयो, जसले गर्दा हामीले संविधान सभा सफल बनाउन सक्यौँ। संविधानको छलफल गरिरहँदै गर्दा हाम्रो अहिलेको सभापति, वर्तमान सभापति शेरबहादुर देउवालाई पनि नसम्झिकन यसको छलफल प्रारम्भ हुन, छलफल टुङ्गिन्न। किनकि संविधान बन्यो अप्ठ्यारो अवस्थामा, संशोधनको काम पनि प्रारम्भ भयो। हामी कसैले पनि कल्पना गरेका थिएनौँ, तर दुःखद घटना भयो, सुशील दाई स्वर्गवास भयो, शेरबहादुर देउवाले पार्टी सम्हाल्नुभयो र त्यसपछि माओवादी र हाम्रो बिचमा मिलेर सरकार बन्यो। त्यो बेलामा फेरि मधेस केन्द्रित दलहरूले संविधान अवस्था थियो, तपाईँहरूलाई हामीलाई याद छ, असोज 3 उहाँहरूले कालो दिवस भनेर संविधान जलाएको बेला थियो र त्यो बेलामा पनि यस्तै छलफल चलिरहेको थियो। नेकपा याद छ तपाईँलाई, सम्झनुहुन्छ भने नेकपा एमाले र मधेस केन्द्रित, त्यसबाट नेकपा एमाले शक्ति पनि आर्जन गरेको थियो। त्यो बेलामा पनि काङ्ग्रेसले गाली खाइरहेको थियो। काङ्ग्रेसको नेतृत्व लुते भयो, कमजोर भयो, लडेन भिडेन, मधेस केन्द्रित दलले खाइसक्यो भ्याइसक्यो भन्ने चर्चा भइरहेको थियो। तर शेरबहादुर देउवाले फेरि सम्हाल्नुभयो काङ्ग्रेसको नेताको रूपमा। यो संविधानलाई कार्यान्वयन गरेर लिएर जाने क्रममा मधेस केन्द्रित दलहरूलाई निर्वाचनमा भाग लिन लगाइएन भने पहिलो गाँसो ढुङ्गा जस्तो मात्र होइन, हामी दुर्घटनामा जान्छौँ। यो संविधान कार्यान्वयनमा जाँदैन। उहाँलाई भनियो यो मधेस केन्द्रित दल चुनावमा भाग लिन जाँदै गर्दाखेरि हामीलाई घाटा हुन्छ, हामी धेरै ठाउँ मेयर हार्छौँ, वडा अध्यक्ष हार्छौँ। उहाँले भन्यो के पनि फरक पर्दैन। जसरी गिरिजाप्रसाद कोइरालाले संविधान सभाको पहिलो संविधान सभाको निर्वाचन गरिरहँदै गर्दा तपाईँहरू त आफै भुक्तभोगी हुनुहुन्छ, बाँकीको साथीहरू, लुम्बिनीका अरू ठाउँका साथीहरू, अझ कर्णालीको साथीहरू अझ भुक्तभोगी हुनुहुन्छ, कुन हालतमा त्यो बेलामा भएको थियो। तर निर्वाचनको परिणाम जेसुकै आए पनि परिणामको बारेमा चिन्ता गर्नुहुन्न। मेरो ड्युटी एज अ काङ्ग्रेस सभापति अहिले माओवादीलाई राजनीति, संसदीय राजनीतिको मूलधारमा ल्याउने हो भन्ने नठान्नु भएको भए यो अध्याय प्रारम्भ हुन्न थियो। सुशील कोइराला त्योसँग नजोडिनु भएको भए संविधान लेखिन्न थियो। शेरबहादुर देउवा नजोडिनु भएको भए यो संविधान कार्यान्वयनमा जाँदैन थियो। त्यसको कारणले गर्दा आज अघि ईश्वरसिंह राठौरले महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। हामी सबै कुरा बिग्रो बिग्रो भत्क्यो भत्क्यो भन्ने कुराबाट बाहिर निस्कनुपर्छ। हेर्नुहोस्, छेउको पाकिस्तान हेरौँ, बङ्गलादेश हेरौँ, श्रीलङ्का हेरौँ, अफगानिस्तान हेरौँ, यो हामी आफ्नै वरिपरिको देशहरूको हालत हामीले हेऱ्यौँ भने समयमा निर्वाचन हुने, निर्वाचनबाट सत्ता हस्तान्तरण हुने, स्थानीय चुनाव हुने, सबै कुराहरू संविधानमा लेखेको हक अधिकारहरूको कार्यान्वयनको बाटोमा जाने कहीँ पनि भइरहेको छैन। हामीले बनाएको संविधान कार्यान्वयनको चरणमा छ। कार्यान्वयनको चरणमा जाँदै गर्दा यसमा केही अप्ठ्याराहरू पनि छन्, हामीले केही अनुभव गरेका छौँ। अब यसमा केही कुराहरू परिमार्जन गर्नु पर्यो, केही कुराहरू थप्नु पर्यो, केही कुराहरू घटाउनु पर्यो भन्ने ठाउँमा हामीहरू आएका छौँ।
त्यो कहाँबाट सुरु गर्नु पर्यो भने यसलाई सकारात्मक नोटबाट सुरु गर्नु पर्यो, एकदम पोजिटिभ टोनबाट। हाम्रो नेतृत्वमा शान्ति प्रक्रिया सुरु भयो, हाम्रो नेतृत्वमा संविधान बन्यो, हाम्रो नेतृत्वमा संविधान कार्यान्वयन भयो। हामी अहिले संविधानको अभ्यास गरिरहेका छौँ, गर्ने क्रममा केही अनुभव गरेका छौँ, केही कुरा सिकेका छौँ, यसको आधारमा यसमा केही बदल्नु छ, केही परिवर्तन गर्नु छ। एक, दुई, यो संविधान कार्यान्वयन गर्दै जाँदा हामीले बनाएका नीतिहरू वा नबनाएका नीतिहरूको कारणले गर्दा जुन अप्ठ्याराहरू सिर्जना भएका छन् वा हाम्रो नियतको कारणले गर्दा जुन अप्ठ्याराहरू सिर्जना भएका छन्, त्यसको भारी संविधानलाई बोकाइदिएर हुँदैन। त्यसको भारी संविधानलाई बोकाइदियो भने हामी के गर्छौँ भने नीति र नियतबाट सृजना भएका समस्याहरूको समाधान हामी संविधानबाट खोज्छौँ। त्यो संविधानबाट खोजेर हुँदैन। त्यसलाई हामीले केबाट खोज्नुपर्छ? नीति वा नियतबाट खोज्नुपर्छ। त्यसैले हामी संविधानको संशोधनको परिमार्जनको बहस गरिरहँदा यो कुरामा प्रश्न हुन आवश्यक छ। उदाहरणका लागि हामीले संविधान बनाइरहँदै गर्दा मौलिक हकमा 31वटा हक लेख्यौँ। मौलिक हक भनिसकेपछि लेख्न साथ प्राप्त गर्नुपर्ने, तर हाम्रो अप्ठ्यारोलाई हेरेर हामीले कहीँ नभएको व्यवस्था हाम्रोमा गऱ्यौँ कि मौलिक हक भनेपछि कानुन बनाएर गर्ने तोकेको हुनाले गर्दा रातारात गरेर हामीले कानुन बनायौँ त्यो मौलिक हक कार्यान्वयन गर्ने कुराको सन्दर्भमा। तर मौलिक हकभन्दा बाहेक खास गरिकन यो संविधानलाई कार्यान्वयनमा लिएर जानको निम्ति खास गरिकन बनाउनु पर्ने जुन कानुनहरू थिए त्यसको लागि समय सीमा तोकेनौँ। जस्तो उदाहरणको लागि विद्यालय शिक्षाको विधेयक, निजामती कर्मचारीको विधेयक, प्रहरीको विधेयक, यस्तो कानुनहरू मात्रै कतिवटा बनाउनु पर्दो रहेछ भनेर हेरेको अहिले मोटामोटी हेर्दै गर्दा पनि 40वटा बनाउनु पर्दो रहेछ, जुन हामीले धेरै पहिला बनाइसकेका हुनुपर्थ्यो, बनाएनौँ। हामीले किन बनाएनौँ? किनभने हाम्रो काम गर्ने तरिका के रह्यो, समय सीमा नतोकेको हुनाले गर्दा हामीले बनाएनौँ। अहिले हामी के गर्न खोज्दैछौँ? अहिले काङ्ग्रेस र एमालेको गठबन्धनको सरकार रहेको आउँदै गर्दा हाम्रो एउटा प्राथमिकताको विषय भनेको संविधान कार्यान्वयनसँग जोडिएका जति पनि बनाउनु पर्ने कानुनहरू छन् ती कानुनहरू हामी एकदमै छिटो बनाउन चाहन्छौँ। हामी सकेसम्म यही संसदको सत्रबाट शिक्षाको कानुन टुङ्ग्याउन चाहन्छौँ, निजामतीको कानुन टुङ्ग्याउन चाहन्छौँ, प्रहरीको कानुन टुङ्ग्याउन चाहन्छौँ। अहिले थारूको कुरा आयो, सर्वोच्च अदालतले आदेश गरेको छ, ती कुराहरू केही कुराहरू हामी कानुनमा थप्न चाहन्छौँ। कतिपय कानुनहरू खारेज गर्नुपर्ने छ। हेर्नुहोस्, फेरि 40वटा कानुनहरू बनाउनुपर्छ भनेको जस्तै फेरि 40औँ कानुन फेरि हाम्रो संविधानसँग बाजिएको छ। हिजो एकात्मक हुँदै संविधानको अथवा त्योभन्दा पनि पुरानो संविधानसँग जोडिएर बनाएका कतिपय कानुनहरू गर्नुपर्नेछ, ती एकदमै छिटो गर्नुपर्नेछ। त्यसको संविधानसँग के पनि सम्बन्ध छैन है। अहिले यहाँनिर हामीहरू प्रश्न हुन आवश्यक छ। संशोधन परिमार्जन गर्ने विषयहरू के हुन् त भन्ने सन्दर्भमा आज आएको कुराहरूलाई म छोटकरीमा राख्छु र टुङ्ग्याउँछु। एउटा विषय आयो, समय छनौट गरेर अहिलेको निर्वाचन प्रणाली ल्याएको हो। यो निर्वाचन प्रणाली खराब निर्वाचन प्रणाली होइन। संसारमा भएका अभ्यास भएका निर्वाचन प्रणालीहरूमध्ये हामीले लामो छलफल गरेर निर्वाचन प्रणाली छान्यौँ, मिश्रित निर्वाचन प्रणाली। कारण के? हामीले 47 सालको संविधान पछाडि जब प्रतिनिधि सभाको निर्वाचन गऱ्यौँ, जुन निर्वाचनबाट आएको संसदले सरकार बनाउँछ, त्यो प्रतिनिधि सभामा न महिलाको प्रतिनिधित्व भयो, न दलितको प्रतिनिधित्व भयो, न उचित सङ्ख्यामा मधेसको प्रतिनिधित्व भयो, न मुस्लिमको प्रतिनिधित्व भयो, न कर्णालीको प्रतिनिधित्व भयो, पिछडेको क्षेत्रको प्रतिनिधित्व भयो। अर्थात् एक व्यक्तिले एक मत हाल्न पाउने सुविधाको प्रयोग गरिरहँदै गर्दा हाम्रो विशिष्ट अवस्था, जातीय भौगोलिक विविधता अवस्थाको कारणले गर्दा त्यो निर्वाचन प्रणालीबाट मात्रै हामीले चाहेको जस्तो हाम्रो पार्लियामेन्ट बनेन। चाहेको जस्तो पार्लियामेन्ट बनाउनुको लागि जनसङ्ख्या जस्तो छ, देश जस्तो छ, त्यहाँ तल बसिरहेको माथिबाट हेर्दै गर्दा जस्तो देखिन्छ। यहाँ को को हुनुहुन्छ अहिले? पहाडको मान्छे हुनुहुन्छ, मधेसको मान्छे हुनुहुन्छ, यहाँ हिन्दू हुनुहुन्छ, मुस्लिम हुनुहुन्छ, जनजाति हुनुहुन्छ, महिला हुनुहुन्छ, दलित हुनुहुन्छ, युवा हुनुहुन्छ, वयस्क हुनुहुन्छ। यहाँबाट हेर्दै गर्दा त्यो देखिन्छ भने त्यहाँबाट हेर्दै गर्दा यो संसद हो भने त्यस्तै देखिनु पर्यो। त्यो देखियो भने चाहिँ मेरो प्रतिनिधित्व भएको भन्ने ठान्ने भयो। त्यो नदेखिँदै गर्दाखेरि चाहिँ मैले मत हालेको भए पनि मेरो प्रतिनिधित्व भएन भन्ने ठान्ने भयो। त्यस कारणले गर्दा हामीले पार्लियामेन्ट यस्तो बनाउनुपर्छ भनेर एउटा डिजाइन गऱ्यौँ र निर्वाचन प्रणाली छान्यौँ। यसको अभ्यास पनि गऱ्यौँ। यो अभ्यास गर्दै गर्दा हामीले के गर्यौँ, एउटा पार्टीले मात्रै लोकप्रिय मत जति प्राप्त गर्दै गर्दा पनि एउटा पार्टीले मात्रै बहुमत नपुगेको अवस्था रह्यो। त्यसैले निर्वाचन अगाडिको गठबन्धनको अभ्यास भयो, 74मा पनि भयो, 79मा पनि भयो। निर्वाचन अगाडिको गठबन्धन हाम्रा सन्दर्भमा एकदमै अलोकप्रिय भयो। 74मा एमाले र माओवादीले गर्नुभयो, टिक्दै टिकेन।
79मा काङ्ग्रेस माओवादी लगायतका दलहरूले हामीले गऱ्यौँ, टिक्दै टिकेन। त्यसैले निर्वाचन अगाडिको गठबन्धन हाम्रा सन्दर्भमा प्रिय पनि भएन, हाम्रा सन्दर्भमा त्यसको सुखद अनुभव पनि रहेन। अब त्यसो भए के हुने भयो, निर्वाचन अगाडिको गठबन्धन गर्ने कुरालाई रोकिदिनु पर्यो। संविधानमा केही कुराको व्यवस्थामा काम गर्नुपर्नेछ, कानुनमा गर्नुपर्नेछ, यसलाई अभ्यासमा गर्नुपर्नेछ, रोक्छ। तर निर्वाचन भयो, काङ्ग्रेसले एकदम राम्रोसँग काम गरेर 2015 सालमा बीपी कोइरालाको नेतृत्वमा काङ्ग्रेस चलाएको जस्तै वा गिरिजाप्रसाद किसुनजीको नेतृत्वमा, गणेशमानजीको नेतृत्वमा 48 सालमा प्राप्त गरेको जत्तिकै मत प्राप्त गर्दाखेरि पनि अब 84मा त्यति मत प्राप्त गऱ्यौँ भने पनि 5 वर्ष एक्लै चुनाव जितेर सरकार चलाउन सक्ने अवस्था नरहने भयो, एउटा पार्टी आउने भयो, 5 सिट 10 सिट 8 सिट ल्याएर उसले के भन्ने हो भने मसँग म्याजिक नम्बर छ, मसँग जादुई नम्बर छ, मैले चाहे तिमीलाई प्रधानमन्त्री बनाउँछु, नचाहे बनाउँदिनँ भनेर भन्ने भयो। यो अभ्यास भारतमा पनि छ, हेर्नुहोस् है। भारतमा मोदीजीको नेतृत्वमा रहेको बीजेपीले नेसनल डेमोक्रेटिक अलायन्स भनेर गर्छ, उतापट्टि इन्डिया भन्ने गठबन्धन छ। तर त्यहाँको उहाँहरूको गठबन्धनको अभ्यास कस्तो रह्यो? त्यहाँ सानो पार्टीले के भन्दैन भने ठुलो पार्टीसँग गठबन्धनमा रहेर मलाई प्रधानमन्त्री दिने भए दिए, नभए देखाइदिन्छु भनेर भुतुर भुतुर उफ्रेर हिँड्दैन। त्यो ठुलो पार्टीको नेतृत्वमा जो जान्छ उसले त्यसलाई मान्छ। हामीको त हेर्नुहोस् त, बङ्गुरको सानसानो सानसानो आएको छ, यता थर्काएको छ, यता थर्काएको छ, यता मिलाएको छ, उता मिलाएको छ। यो फेरि नयाँ अभ्यास होइन है। पहिला लोकेन्द्रबहादुर चन्द्र सूर्यबहादुर थापा सम्झाउनुहोस् त, फेरि यसको भारी यो संविधानलाई बोकाएर हुन्न नि। फेरि त्यो बेलामा पनि लोकेन्द्रबहादुर चन्द्र सूर्यबहादुर थापा देखेर आएको नि त हामीले, होइन, त्यो अनुभव गरेर आएको। हाम्रो सन्दर्भमा चाहिँ ठुलो पार्टी र सानो पार्टीको गठबन्धन पछाडिको अभ्यासमा ठुलो पार्टीले सरकार चलाउँछ भन्ने पनि रहेन। अब यस्तो अवस्थामा एकदम धार्यका साथ, धेरै हल्ला गरेर होइन, कामले शान्त भएर एकपल्ट कोठामा बसेर छलफल गरौँ। के त्यस्तो तरिका होला, के त्यस्तो विधि होला जसले गर्दाखेरि हाम्रो संसद समावेशी हुने कुरामा पनि काहीँ सम्झौता गर्नु नपरोस्, बरु अहिलेको भन्दा बढी समावेशी होस्, तर सँगसँगै पार्टीहरूले आफूलाई अर्को पार्टीसँग नमिलिकन पनि मैले 48 सालमा जस्तो वा चाहिँ 15 सालमा जस्तो राम्रो लोकप्रिय पार्टी बनाए, नेतृत्वको उचाइ रहेको अवस्था रह्यो भने मैले मजाले 5 वर्षका निम्ति सरकार चलाउने, मेरो नीति योजना कार्यान्वयन गर्न सक्ने अवस्था बन्छ भनेर भन्न सक्ने अवस्था गर्नलाई निर्वाचन प्रणालीमा कसरी छलफल गर्ने होला, के गर्ने होला, एउटा विषय हाम्रो संविधानको अहिलेको परिमार्जनका सन्दर्भमा एउटा यो विषय होला। दोस्रो विषय आज पनि आयो, सङ्घीयतासँग जोडिएको छ। नेपालमा नेपाली कङ्ग्रेस पार्टी मात्र पहिलो पार्टी हो जसले नेपाललाई सङ्घीयतामा लिएर जाने सङ्कल्प गर्यो। यो बिर्सनुहुन्न है। काङ्ग्रेसको साथीहरूले सँगसँगै बस्दै गर्दा के भनेको पाउँछु म भने, यो सङ्घीयताको सन्दर्भमा यो कहिले पनि हाम्रो एजेन्डा थिएन भन्ने ठाउँबाट बहस सुरु गरेको पाउँछु। एउटा दुःखद घटना भयो, नेपाली कङ्ग्रेस दुईटा भएको थियो। नेपाली कङ्ग्रेस गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा थियो। त्यो काङ्ग्रेसले अधिवेशनबाट निर्णय गर्यो, दशौँ कि 11 दशौँ त्यो अधिवेशनबाट निर्णय गर्यो, 11 त्यो 11औँ अधिवेशनबाट निर्णय गरेर के भन्यो, 11औँ अधिवेशनबाट निर्णय गरेर अब नेपालमा माथि केन्द्र राखेर मात्र चल्दैन, प्रदेश भन्ने शब्द पहिलो पटक प्रयोग गर्ने पार्टी नेपाली कङ्ग्रेस पार्टी हो जसले आफ्नो अधिवेशनबाट यसलाई निर्णय गर्यो। त्यो बेलामा नेपाली कङ्ग्रेस प्रजातान्त्रिक शेरबहादुर देउवाको नेतृत्वमा थियो। नेपाली कङ्ग्रेस प्रजातान्त्रिकले त अझ के गर्यो, प्रदेश भन्ने मात्र प्रयोग गरेन। उसले के भन्यो भने नेपाललाई अब सङ्घीयतामा लिएर जाने हो भनेर भन्यो। माओवादी त कहाँ थियो कहाँ थियो, माओवादीले खोजेको प्रदेश होइन। माओवादीले त जातीय आत्मनिर्णयको अधिकार भएको युनिट खोजिरहेको थियो। उसले यो भौगोलिक प्रदेश अहिलेको यो उसको सरकारै थिएन, त्यो अर्कै डिफ्रेन्ट स्टोरी हो। त्यो तपाईँले कसैले रुसको इतिहास पढ्नुभयो भने लेनिनले कसरी त्यहाँ अहिलेको तपाईँ रुस र युक्रेनको लडाइँ हेर्न अहिले बुझ्न मन छ भने तपाईँ रुसको त्यो बेलाको आत्मनिर्णयको अधिकार सहितको प्रदेशहरू कसरी बनाएका रहेछ भन्ने ठाउँमा त्यो बेलाको 1918-20 को त्यतिखेर तपाईँले पढ्नुपर्छ, अनि बल्ल आजको रुस र युक्रेनको लडाइँ बुझिन्छ। त्यो प्रदेशहरू कसरी बनायो, हाम्रो सन्दर्भमा त्यो होइन। यो कुरा प्रश्न हुन आवश्यक छ। किन यस्तो भनियो त, किन यस्तो अहिले डाक्टर साहबले थोरै चर्चा गर्नुभएको छ, किन यस्तो भन्यो भने हाम्रो डेभलपमेन्टको जुन हाम्रो अभ्यास रह्यो, अनुभव रह्यो, यो अभ्यास र अनुभवले कतातिर लिएर गयो भने हाम्रो त्यसको फेयर भन्छौँ नि, न्यायपूर्ण विकासको लाभ प्राप्त गर्न सक्ने हाम्रो अभ्यासै रहेन, हाम्रो पूर्ण विकासको लाभ प्राप्त गर्न सक्ने हाम्रो अभ्यासै रहेन, हाम्रो अनुभव रहेन। त्यसका निम्ति हामीले तिनवटा तहको सरकारको एउटा कल्पना गऱ्यौँ र यो तीन तहको सरकारहरू बनायौँ। अब यो दोस्रो तह, खास गरिकन आज पनि कुराकानी उठ्यो यहाँ, दोस्रो तह मूलत प्रदेशको कुरा आउँछ। प्रदेशको विषयको सन्दर्भमा मेरो तपाईँहरूलाई अनुरोध छ, हामीहरूले बडो सजिलोसँग चाहिँ यसलाई खारेज गरिदिउँ भनेर भन्ने जसरी हामी भनिरहेका छौँ, त्यसले हामीलाई ठिक ठाउँमा पुर्याउँदैन। हामीले के कारणले गर्दा बनाएका थियौँ भन्ने कुराको पहिला छलफल गर्नु पर्यो। जे कारणले बनाएका थियौँ त्यो कारण अनुसारको काम गरे कि गरेनौँ छलफल गर्नु पर्यो, गरेनौँ हामीले। जस्तो एउटा सानो उदाहरण हेर्नुहोस् है, काठमाडौँको केन्द्र जसलाई भन्छौँ वा सङ्घ निमाजीले भन्नुभयो, त्यो सङ्घसँग भएको जुन अधिकार हो त्यो धेरै अधिकार सङ्घसँग रहनु नै हुँदैन थियो। कहाँ आउनु पर्थ्यो? प्रदेशमा आउनु पर्थ्यो। सङ्घको सहरी मन्त्रालय, सङ्घको भौतिक योजना मन्त्रालय, सङ्घको खानेपानी मन्त्रालय अहिले पनि 5 लाखको 10 लाखको आयोजनामा काम गरेर बसिरहेको छ। यस्तो पनि प्रदेश हुन्छ? 5 लाख, 10 लाख, 15 लाखको आयोजनामा बाँकेको मान्छे, बर्दियाको मान्छे, यहाँको चाहिँ कपिलवस्तुको मान्छे, यो ठुल्ठुलो जुन चाहिँ सङ्घसँग जोडिएको रक्षाको विषय, विदेश सम्बन्धको विषय, ठुल्ठुलो पूर्वाधारको विषयभन्दा बाहेक तपाईँलाई सङ्घको मन्त्रालयसँग सरोकारै नहुनु पर्यो। तपाईँलाई कोसँग सरोकार हुनुपर्ने हो भने यहाँको लुम्बिनी प्रदेशको मन्त्रालयसँग सरोकार हुनुपर्ने हो। हामीले त्यो बनाउँदै बनाएनौँ, हामीले त्यो गर्दै गरेनौँ। यसको एउटा कारण किन पनि छ भने मधेस केन्द्रित दलले दोस्रो संविधान सभा बहिष्कार गरेको अवस्थामा जब हामीले संविधान निर्माण गर्दैछौँ त्यो बेलामा संविधान सभाभित्र प्रदेशको अधिकार कति रहने, स्थानीय सरकारको अधिकार कति रहने भन्ने जसरी बहस हुनुपर्थ्यो त्यसरी बहस भएन, जसले गर्दा अहिले अप्ठ्यारोहरू आएका छन्। त्यसो मलाई लाग्छ मेरो नितान्त व्यक्तिगत विचार हो, छलफल गर्ने यसरी त छलफल गर्ने भनेको। सङ्घमा संसदीय व्यवस्था नै अपरिहार्य रहेछ भन्ने कुरा थिए। प्रदीप गिरी, नरहरि आचार्य र म तिनजनाको काङ्ग्रेसको फरक मात्रै थियो। तर लामो समयको अभ्यास अनुभवबाट संसारभरिको राजनीति हेर्दै जाँदै गर्दा, लोक रिजाइको राजनीति, यो सबै कुरा देख्दै गर्दा मलाई के लागेको छ भने नेपाल जस्तो देशमा त अझ हामीहरूकोमा माथि पार्लियामेन्ट्री डेमोक्रेसी नै चाहिने रहेछ, तर प्रदेशका सन्दर्भमा त सीमित अधिकार छ। प्रदेशमा यसो गर्न सकिन्छ कि छलफल गर्नु। सङ्घमा संसदीय व्यवस्था अहिलेको जस्तै गर्ने, तर प्रदेशमा चाहिँ मुख्यमन्त्री चाहिँ प्रत्यक्ष रूपमा निर्वाचित गर्ने। मुख्यमन्त्री 5 वर्षको लागि कुनै एउटा पार्टीबाट निर्वाचित भएर आउँछ। मुख्यमन्त्रीले जम्मा 4 जना, 5 जना, 3 जनाको मात्रै मन्त्रालय मन्त्री परिषद बनाउँछ। मुख्यमन्त्रीले बनाउने मन्त्री परिषदको लागि त्यो प्रदेशको सांसद भइराख्नु पर्दैन। प्रदेशको सांसद 20-25 जनाको संसद रहन्छ, त्यसले कानुन बनाउँछ। माथि केन्द्रको सङ्घको सरकार बदलिने कुराले तल मुख्यमन्त्रीको को बदल्ने भन्ने कुरा चाहिँ अहिलेको माथि पानी पर्दा तल छाता ओढ्नुपर्ने अवस्था रहँदैन। यसरी छलफल गर्ने हो कि? दोस्रो कुरा यो। तेस्रो कुरा अघि डाक्टर साहब उठाउनु भएको छ, यो पनि सरकारी खर्चसँग जोडिन्छ। जिल्ला समन्वय समितिको प्रमुखले, जिल्ला समन्वय समिति महासङ्घको प्रमुखले अस्ति काङ्ग्रेसको केन्द्रीय कार्यालयमा आएर हात जोडेर के भन्नुभएको छ भने, म जम्मा एउटा कुरा भन्न आएको हुँ, संविधान संशोधन गर्दै गर्दा सबैभन्दा पहिला जिल्ला समन्वय समिति खारेज गरिदिनु होला भनी एक सूत्री माग राखेर जानुभएको छ। त्यसको हालत के होला भन्ने कुरा अनुमान लगाउन सकिन्छ। त्यो बेलामा के हो, त्यो बेलामा थुप्रै कुरा कम्प्रोमाइज गर्नु पर्यो। हामीले आयोगहरू त्यसरी नै बनायौँ, होइन? है, उपराष्ट्रपति किन चाहियो? उपराष्ट्रपति चाहिने हो भने उपराष्ट्रपतिले राष्ट्रसभाको अध्यक्ष बनाउने हो कि? अहिले डाक्टर साहबले जुन कुरा भन्नुभयो, हाम्रो साइज घटाउनु पर्यो। यति धेरै जनप्रतिनिधि चाहिँदैन, यति धेरै सङ्ख्या चाहिँदैन। कहाँ कहाँ घटाउन मिल्छ, कुन कुन आयोगहरू घटाउन मिल्छ, अथवा कुन कहाँ घटाउने, कहाँ मिलाउने, के के कुरामा गर्ने हो, कहाँ कहाँ सङ्ख्याहरू घटाउने हो, यसको बारेमा राम्रो छलफल गर्नु पर्यो। यो छलफल गर्दा ख्याल गर्नु पर्यो। आज एउटा महत्त्वपूर्ण कुरा उठेको छ। हामीले एकैपटक के भनिदिएका छौँ भने प्रदेशको कारणले गर्दा हाम्रो खर्च बढ्यो भनेर भनेका छौँ। तपाईँ एकपटक प्रदेश नभएको बेलाको 75 जिल्ला 14 अञ्चल माथि केन्द्र भएको बेलाको नेपालको जनप्रतिनिधिको सङ्ख्या कति थियो, त्यसमा खर्च कति थियो अनुपातका हिसाबले, अहिले प्रदेश बनिसकेपछि कति छ भन्ने तुलना गरेपछि मात्र त्यो निष्कर्षमा पुग्नुपर्छ है। हाम्रो खर्च बढी छ, एकदमै छ, तर हाम्रो दिमागमा के परेको छ वा पस्दिएको छ भने प्रदेश भएको कारणले गर्दा खर्च बढेको छ, प्रदेश हटाइदिएपछि खर्च होइन, पटक्कै होइन। हाम्रो खर्च किन बढेको छ भने हाम्रो डुप्लिकेसन छ। एउटा हामी एकदम असान्दर्भिक संरचनाहरू हामीले बनाएका छौँ जुन कुरा आवश्यक छैन। हाम्रो संविधानको बहसमा अर्को एउटा महत्त्वपूर्ण विषय यो हुनुपर्छ। चौथो विषय सुशासनसँग जोडिएको विषय हुनुपर्छ। सुशासनसँग जोडिएको विषयमा जस्तो यहाँ अहिले छलफल उठिसकेको छ, हाम्रो न्यायालयको बारेमा म धेरै विषय कुरा गर्दिनँ, त्यो विषय उठेको छ। हाम्रो संसदीय सुनवाई जस्तो परिपाटीहरू किन बनाएको हामीले?
अघि नै हाम्रो सहमन्त्रीजीले ठिक कुरा उठाउनु भएको छ। हामी कहिलेकाहीँ के भन्छौँ, नेपालमा दलहरूले भागभन्डा गरेको कारणले गर्दाखेरि बर्बाद भयो, बिग्रियो भनेर भन्छ। यहाँ मात्र होइन, हामीले नेपालभन्दा बाहिरका कतिपय ठाउँहरूमा देख्यौँ भने पनि हामी के देख्छौँ, नियुक्ति गर्न आखिर सत्ता त सरकार कसले चलाउँछ, राजनीतिक दलकै मान्छेले चलाउँछ। त्यो राजनीतिक दलकै मान्छेले गरेर निर्णय गर्छ। त्यो निर्णय गरिसके निर्णय गर्ने मान्छे कि काङ्ग्रेस होला कि एमाले होला कि माओवादी होला, उसले छान्छ। तर छानिसके पछाडिको मान्छेले जिम्मेवारी लिँदै गर्दा मलाई कसले छान्यो भन्नेतिर उत्तरदायी रहँदैन। को प्रति उत्तरदायी रहन्छ? म के कामको लागि छानिएँ भन्ने उत्तरदायी रहन्छ। गिरिजा प्रसाद कोइरालाले नेपालको त्रिभुवन विश्वविद्यालयको भाइस चान्सलर कसलाई बनाउनु भयो? केदार भक्त माथेलाई बनाउनु भयो। आज पनि विश्वविद्यालयको शिक्षाको बारेमा एमाले, माओवादी, नयाँ पार्टी, पुरानो पार्टी कसैले पनि स्थापना गरेर कहीँ कुनै छलफल चलाउनु पऱ्यो भने छलफल कहाँबाट प्रारम्भ हुन्छ? केदार भक्त माथेबाट प्रारम्भ हुन्छ। हामी विश्वनाथ उपाध्यायको बारेमा चर्चा गर्छौँ, अहिले पनि अदालतको बारेमा चर्चा गर्नु पऱ्यो भने सबै कसले बनायो, कसले छानेको? काङ्ग्रेसकै नेता प्रधानमन्त्री हुँदा छानेको। यसले के देखायो? यसले के देखायो भने हाम्रो अभ्यास, हाम्रो मिश्रित अनुभव रह्यो। काहीँ हामीले व्यक्तिको छनौट ठिक गर्दै गर्दाखेरि संस्थाले ठिक ढङ्गले काम गर्न सके, कहीँ व्यक्तिको छनौट ठिक नहुँदै गर्दा ती संस्थाले काम गर्न सकेनन्। त्यसो भए यसको अनुभवको आधारमा हाम्रो संविधानमा के गर्ने हो त? अख्तियारको प्रमुख नियुक्त गर्ने अहिलेको तरिका राख्ने कि बदल्ने? हाम्रो अहिलेको जस्तै संवैधानिक परिषदको ढाँचा राख्ने कि नराख्ने? अहिलेको जस्तै न्याय परिषदको ढाँचा राख्ने नराख्ने? किन हाम्रो त अनुभवले त हामीले धेरै कुरा सिकाएको छ नि। यी विषयहरूका सन्दर्भमा हामीले थप छलफल गर्नुपर्नेछ। अर्को अघि पाँचौँ विषय अघि निमाजीले उठाउनु भएको छ, म यसमा समय धेरै छैन। खालि के हो भने अदालतमा संविधानको विषय धेरै गयो भने चिन्ता गरियो, अदालतमा संविधानको विषय जान्छ, चिन्ता त्यसमा होइन। चिन्ता केमा हो भने हामीले संविधान लेखिरहँदै गर्दा संविधानको प्रत्येक धारा किन लेखेको भनेर संविधान लेख्ने मानिसहरूले पहिला हामीले त्यहाँ एउटा व्याख्या गरेका थियौँ, तर संविधान जारी हुने बेलामा ती व्याख्याहरू हराएर गए। अब अहिले संविधानको बहस, संशोधनको बहस चलिरहेको बेलामा संविधानको धारा जे छ त्यसको पनि व्याख्या, नयाँ थप्ने पनि त्यसको पनि व्याख्या। त्यसको व्याख्या किन आवश्यक भयो भने त्यसको व्याख्या नहुँदै गर्दा न्यायले चाहिँ बिस्तारै बिस्तारै संविधानका विषयमा यसरी प्रवेश गर्न थाल्यो। म कतिपय धाराहरूको अहिले व्याख्या हेरिरहेको छु। संविधान लेख्ने बेलाको लेख्ने हामी, म त पहिलो संविधान सभाको पनि मौलिक हक समितिमा, त्यसको पनि उपसमितिको संयोजक, दोस्रो संविधान सभाको पनि मौलिक हक समितिमा, त्यो संविधान सभाको घोषणापत्र लेख्ने समितिमा पनि बसेर काम गरेको। म संविधान सभाको एक एक कुरामा संलग्न छु संविधान बनाउँदै गर्दा। अनि अहिले अदालतको मान्य न्यायाधीशहरूले, श्रीमानहरूले बसेर जब त्यो संविधानको व्याख्या गर्नुहुन्छ, यो संविधानको यो मर्म अनुसार नभएको पाइएको हुनाले गर्दा यस्तो आदेश गरिएको छ। त्यो संविधानको मर्म के लेखेर गरिएको भन्ने त एउटा एउटा शब्द शब्द गरेको कुरा हामी संलग्न हो नि त। कतिसम्म थियो भने संविधान लेख्ने बेलाको एउटा सन्दर्भ, काङ्ग्रेसको एकजना साथी पनि त्यो बेलामा धुम्रपान गर्नुहुन्थ्यो। उहाँले एउटा निजी कम्पनीले बनाएको यो सिगरेट खाइराख्नु भएकोले गर्दा माओवादीको अर्को साथीले आएर निजी कम्पनीले बनाएको सिगरेट खाएर।